इन्टरपोलेसन फर्मुला पहिला जुन हामीले पढेको थियौँ, सुरुमा हामीले पढेको formula are applicable for interpolation near the beginning and end of the tabulated values अरे। टेबलको सुरुमा छ अथवा लास्टमा छ एक्सको भ्यालु भनेदेखि फरवर्ड र ब्याकवर्ड चाहिँ सुइटेबल हुन्छ। They are not suitable near the middle of the table. यदि एक्स भ्यालु चाहिँ टेबलको अलि बिचतिर छ भने चाहिँ फेरि त्यो न्युटनको फरवर्ड ब्याकवर्ड लगाउन सकिँदैन, not suitable त्यस्तो बेलामा चाहिँ। Therefore we will derive interpolation formula by mean of central difference of a function. यहाँ अब हामी के गर्छौँ भने सेन्ट्रल डिफरेन्सको माध्यमबाट अथवा भनौँ सेन्ट्रल डिफरेन्सको बेसमा हामीले चाहिँ नि अब फेरि न्यू टाइप अफ इन्टरपोलेसन चाहिँ नि हामीले यहाँ कुरा गर्छौँ। In particular, we develop central difference formulae which are best suited for interpolation near the middle of the tabulated data set. We will derive भनेर यहाँनिर खासमा चाहिँ हामीले यो मिडिलमा छ भने चाहिँ एक्सको भ्यालु चाहिँ best suited for the interpolation near the middle of the tabulated data भन्छ। टेबलमा भएको डेटाको अलि बिचतिर एक्सको भ्यालु छ भने चाहिँ हामी यो सेन्ट्रल डिफरेन्स प्रयोग गर्छौँ भन्छ यसले। र यसमा यहाँनिर यसले लिस्टिङ गरिदिएको छ चारवटा मेथडहरू। गसको फरवर्ड इन्टरपोलेसन फर्मुला, गसकै अर्को ब्याकवर्ड इन्टरपोलेसन फर्मुला, त्यसपछि अर्को स्टिर्लिङ्स फर्मुला अनि अर्को बेसेल्स फर्मुला। हाम्रो यो युनिटमा, यो हामी आजबाट नयाँ युनिटमा गएको छौँ। सिलेबस चाहिँ आफै घरमा फेरि हेर्ने गर्नु। यसमा चारवटा कुराहरू राखिदिएको छ। यो चारवटा कुराहरू हाम्रो छ नि उसमा सिलेबसमा छ। अब आज चाहिँ हामी यो चारवटा मध्ये फर्स्ट पहिलो कुरा गर्छौँ। आज चाहिँ हामी फरवर्ड इन्टरपोलेसनको कुरा गर्छौँ। के भन्छ, if x takes values x 0 minus 2h, x0 minus h, x0 अनि x0 plus h, x0 plus 2h। हेरौँ है यहाँ आज कस्तो अलि फरक स्टाइलमा छ। पहिला पहिला हामीले गरेकोमा x0 चाहिँ सुरुमा हुन्थ्यो, यहाँ सुरुमा हुन्थ्यो, x0, x1, x2, x3 हुँदै जान्थ्यो। आज चाहिँ हाम्रो के छ भने जुन टेबलमा दिएको डेटा हो, क्वेसनले दिएको डेटा हो, त्यसको अलमोस्ट सेन्टरको भ्यालुलाई x0 मानिरहेको छौँ। हेरौँ त यहाँ यसरी बुझौँ है। यो आज x0 आज सुरुमा छैन, आज चाहिँ x0 हाम्रो अलि बिचतिर छ x0, अनि 0 भन्दा देब्रेतिरको भ्यालुहरू माइनस माइनस हुँदै गयो, 0बाट दाहिनेतिरको भ्यालुहरू चाहिँ प्लस प्लस हुँदै गएको छ। जस्तो यहाँनिर हेरौँ, यो x0 भयो, x0 भन्दा एक स्टेप देब्रेतिरको x0 minus h, दुई स्टेप देब्रे जाँदा x0 minus 2h, यस्तै अझै यता रहेछ भने x0 minus 3h, x0 minus 4h हुँदै जान्छ। र x0 भन्दा दाहिनेतिर लाग्यो भने चाहिँ x0 plus h, x0 plus 2h, x0 plus 3h, 4h हुँदै हुँदै जान्छ। यो चाहिँ तेर्सो लेख्दाखेरि देब्रे र दाहिनेको कुरा आउँछ। अब यसैलाई यदि हामी ठाडो गरेर लेख्यौँ भने, टेबलमा त हाम्रो ठाडो हुन्छ, ठाडो गरेर लेख्यौँ भने, भर्टिकल्ली लेख्यौँ भने चाहिँ के हुन्छ भने यो देब्रेतिरको भ्यालुहरू चाहिँ टेबलमा चाहिँ x0 भन्दा माथि माथि जान्छ, माथि माथि जान्छ, अनि x0 भन्दा दाहिनेतिरको भ्यालुहरू चाहिँ x0 को मुनि मुनि तल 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 आउँछ। टेबलमा लेख्दा चाहिँ त्यस्तो हुन्छ।
Common difference h। अब यहाँ पनि डिफरेन्स चाहिँ कमन रहेछ। कमन भनेको मतलब अब इक्वल। फेरि हामीले बिचमा एउटा अनइक्वलको कुरा गऱ्यौँ, अनइक्वलको कुरा गऱ्यौँ। अब फेरि हामी यहाँ चाहिँ इक्वलको कुरा गर्दैछौँ, इक्वलको कुरा गर्दैछौँ। र हामीले अघिल्लो पल्ट पढेको च्याप्टरलाई एकचोटि हल्का रिभ्यू गर्ने हो भने त्यसमा चाहिँ त्यो हाम्रो अनइक्वल ग्यापिङ भएको बेलामा प्रयोग गर्ने, तर त्यसमा चाहिँ के भयो भने यक्सको भ्यालु चाहिँ बिगिनिङमा छ कि इन्डिङमा छ कि मिडिलमा छ कि भनेर चाहिँ त्यसमा छुट्टा छुट्टै छैन। अनइक्वल भएको बेलामा इन्टरपोलेट गर्ने तरिका हो त्यो चाहिँ, हैन। सुरुमा, लास्टमा, बिचमा यक्सको भ्यालु जहाँ भए पनि केही गर्दैन त्यो। अब फेरि हाम्रो आयो यो युनिटमा, यो युनिटमा चाहिँ इक्वल डिफरेन्सिङकै कुरा आयो। फेरि पनि कमन डिफरेन्स भनेको equal difference h and the corresponding value of x, corresponding value of the function y equal to f of x are। फेरि यहाँ पनि त्यही भयो। अब x zero बिचमा भएको हुनाले, x zero बिचमा भएको हुनाले त्यसको करेस्पोन्डिङ भ्यालु अफ y पनि डेटाको बिचतिर बस्ने भयो। त्यहाँबाट अनि हामी यता देब्रे देब्रे लाग्यौँ भने y minus one, y minus two हुँदै जान्छौँ। दाहिने दाहिने लाग्यौँ भने y one, y two, y three हुँदै जान्छ। दाहिनेतिरको प्लसमा, देब्रेतिरको माइनसमा। अब हाम्रो टेबलमा राख्दाखेरिमा why zero बिचमा भयो, सके ठ्याक्कै बिचमा, नभए अब एक स्टेप यसो तलमाथि केही हुन सक्छ। हामीले कहाँनिर लेट गर्न सक्छौँ। जस्तो हामीलाई डेटामा टेबलमा पाँचवटा भ्यालु दिएको छ भने चाहिँ ठ्याक्कै सेन्टर लिन सक्छौँ, तर छवटा भ्यालु दिएको छ भने चाहिँ सेन्टर लिन सक्दैनौँ, ठ्याक्कै सेन्टर आउँदैन। त्यस्तो बेला हामी आफैले एउटालाई सेन्टर मान्ने हो, लेट भन्ने एउटा कसैलाई एक्स जिरो why zero लिएर गर्ने हो। अनि योभन्दा माथि माथि जानेलाई y minus one, y minus two गर्दै जाने, योभन्दा मुनि मुनि जानेलाई चाहिँ why one, why two गर्दै जाने। Why one, why two भनेको यिनीहरू प्लसमा भयो। ल, अब त्यसैलाई हामीले यहाँ हेरौँ त, यही मासतिर भनेको कुरालाई यहाँ तेर्सो गरी लेख्यो सर है। अब त्यसैलाई यहाँ ठाडो गरी राखेर यसको डिफरेन्सहरू निकालौँ त। सुनिराखिया छ नि?
छ सर।
प्रभा?
हजुर सर।
सुन्दैछ, बुझ्दैछ?
बुझ्छ।
सोनामको के छ? अलिकति ढिलो आयो जस्तो लागेको थियो। बुझिया छ है। ओके, सुदनको नि? खोइ। सुदन नभएको हो र? छौँ। सुदनको आएन, के छ?
बुझिएको छ सर।
बुझिएको छ, ल ठिक छ। ल, त्यसो भए हामी अगाडि बढ्छौँ। अब ल हेरौँ, यहाँ यो याक्सको भ्यालुहरू यो लाइनमा राख्ने यसरी सुरुमा, अनि त्यसपछि वाइको भ्यालुहरू राख्ने। अहिले हेरौँ त, हाम्रो टेबलमा यहाँ याक्सको कतिवटा भ्यालु छ भन्दा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा भ्यालु राखेर बनाएको छ। यस्तो भ्यालु पाँचवटा, छवटा, सातवटा, आठवटा जति पनि हुन सक्छ। अब यक्सको भ्यालु जतिवटा भयो, वाइको करेस्पोन्डिङ भ्यालु हो, त्यसकारण यो पनि त्यतिवटै हुन्छ, पाँचवटै भयो। अब यस्तो पाँचवटा भएपछि के भयो भने दुईटा माथि र दुईटा तल छोड्दा बिचमा ठ्याक्कै सेन्टर लिन मिल्छ, सेन्टर लिन मिल्छ। अब छवटा भएको भए यस्तो सेन्टर ठ्याक्कै मिल्थेन। यो भ्यालुबाट माथि पनि दुईटा, तल पनि दुईटा, यो एक्स जिरो why zero ठ्याक्कै सेन्टरमा आयो, सेन्टरमा आयो। अब छवटा भयो भने चाहिँ अब कहिले एक स्टेप माथि पर्छ, कहिले एक स्टेप तल पर्छ, आफ्नो आफ्नो अनुसार, पर्सनल अनुसार लेट गर्ने हो त्यो बेला चाहिँ।
ल, अब हेरौँ यहाँ यो बिचको भ्यालुलाई एक्स जिरो मान्ने, अनि त्यसो भएपछि यसको करेस्पोन्डिङ भ्यालु अफ why चाहिँ why zero भयो। अनि यहाँबाट हेरौँ, एक स्टेप ब्याक जाउँ, यहाँबाट एक स्टेप माथि, यो एक्स जिरो माइनस एच हुने भयो। दुई स्टेप माथि गयो, दुई step back, x zero minus two h भयो। अब तल जाउँ, योभन्दा एक स्टेप डाउन गएपछि एक्स जिरो प्लस एच, सेन्टरबाट यो एक्स जिरो भनेको हाम्रो सेन्टर, सेन्टरबाट दुई स्टेप डाउन गयो भने एक्स जिरो प्लस टु एच, किनभने डबल एचको ग्यापमा भयो नि त। यहाँबाट यहाँ एचको ग्यापमा छ भने फेरि यहाँबाट यहाँ अर्को एच खायो यसले, अनि यसले दुईटा एच खान्छ, यसले दुईटा एच खान्छ, त्यसले गर्दा टु एच भयो। अब उतापट्टि वाइतिर हेर्ने हो भने यो why zero भयो सेन्टरको, योभन्दा अनि ब्याक भएपछि एक स्टेप ब्याक भएको why minus वानले इन्डिकेट गर्ने। फेरि यसमा चाहिँ why minus H भन्ने हुँदैन, फेरि यो त y minus one y minus two भएर जाने हो। यो एक्समा यो माइनस एच हुने त यो एच आउने चाहिँ एक्सको भ्यालुमा मात्रै हो, किनभने हामीले यहाँ माथि नै कुरा गरेका छौँ, एक्सको भ्यालुहरूको बिचको ग्यापिङलाई एच माने हामीले। एच भनेको कहिल्यै पनि वाइको भ्यालुहरू बिचको ग्याप होइन, त्यो कुरामा फेरि क्लियर हुनु। एक्सको भ्यालुहरू बिचको ग्यापलाई हामीले वाइ मानेको हुनाले यो एच चाहिँ एक्सको भ्यालुमा मात्रै आउँछ, यतापट्टि वाइको भ्यालुमा आउँदैन। वाइको भ्यालुमा त जस्ट why zero भयो अनि y minus one y minus two गरेर इन्डिकेट गर्ने, डाउन गयो भने why one why two गरेर जाने। ल ल ठिक छ है। अब यो हाम्रो टेबलमा बनाउँदाखेरिमा कापीमा बनाउँदा चाहिँ हाम्रो धर्के कापीमा बनाउने, त्यो रुलवाला कापीमा बनाउने, अनि पहिला जस्तै यो एउटा कोठाभित्र लेख्यो अनि एक कोठा छोडेर फेरि अनि यो लेख्यो, फेरि एक कोठा छोड्ने अनि लेख्ने, एक कोठा छोड्यो लेख्यो, एक कोठा छोड्यो लेख्यो। त्यसो गरेपछि अब हेरौँ यहाँ फर्स्ट डिफरेन्स निकाल्ने भनेको फर्स्ट सेन्ट्रल डिफरेन्स निकाल्ने। अब यो चाहिँ खासमा यो हाम्रो, किनभने यहाँ माथि नै टपिक हेरौँ त यो सेन्ट्रल डिफरेन्सवाला इन्टरपोलेसन हो, त्यही भएर हामीले यसमा डिफरेन्स निकाल्ने, सेन्टर डिफरेन्स, सेन्ट्रल डिफरेन्स। ल अब यसको डिफरेन्स निकाल्दै जाउँ हामी। यहाँ सेन्ट्रल डिफरेन्समा हेरौँ है, यो कस्तो खालको नोटेसन हुन्छ। यो दुईटाबाट निकाल्ने, यो दुईटाबाट है, यो y minus two को भ्यालु र y minus one को ठाउँमा भएको भ्यालुबाट डिफरेन्स निकाल्ने पहिलाकै तरिकाले। त्यो डिफरेन्स चाहिँ के भयो त हाम्रो, त्यो डिफरेन्स चाहिँ हाम्रो यसलाई चाहिँ नि यो खासमा चाहिँ सेन्ट्रल डिफरेन्सको सिम्बल चाहिँ यो हुन्छ, यस्तो हुन्छ यो सेन्ट्रल डिफरेन्स अफ why. अनि यहाँ के लेखेको छ बुझिन्छ, यो अलि अलि डिम आएको छ, मैले फोटो खिच्ने बेलामा यो अलि लाइट नपुगेर
-3/2।
होला,
-3/2 जस्तो देखिन्छ।
-3/2। ल ठिक छ, एकदम बुझियो। त्यसो भए अहिले यो -3/2 कसरी आएको यो थाहा छ? यो
त्यो वाइको कम्पोनेन्ट जोडेर पछाडि।
1 + 2 गरेर।
हो एकदमै एकदमै त्यो मैले उतिखेर सेन्ट्रल डिफरेन्स कसरी निकाल्ने भनेर हामीले सेन्ट्रल डिफरेन्सको बारेमा पहिला पनि त कुरा गरेका छ नि। र त्यहाँ चाहिँ के गरेका छ भने यसलाई र यसलाई जोडेको, जसको हामीले चाहिँ डिफरेन्स निकालेका छौँ त्यो त्योको सफिक्स जोडेको, यसको -1 यसको -2, यो दुईटा जोड्यो, -1 र -2 जोडेको -3 हुन्छ। जोडेर दुईटा जोडेको हुनाले 2ले डिभाइड गरेको, किनभने एभरेज निकाल्नु पर्यो त्यो दुईटाको। एभरेज निकालेपछि सेन्टर पोइन्ट आउँछ, सेन्टर पोइन्ट आउँछ।
सेन्टर पोइन्ट आउँछ, त्यही भएर यो -3/2 भयो। एभरेज लिने, एभरेज लिएपछि सेन्टर आउँछ। र यो कर्सर कहाँ पुग्छ खोइ। अनि यो चाहिँ सेन्ट्रल डिफरेन्स चाहिँ यस्तो, यो डेल्टा सिम्बल र यो सेन्ट्रल डिफरेन्स इक्वल टु चाहिँ फेरि यो डिफरेन्स हुन्छ, यो हाम्रो यो फरवर्ड डिफरेन्स। फरवर्ड डिफरेन्समा चाहिँ फेरि त्यो भ्यालुलाई हामी यसरी लेख्छौँ, y minus अनि यो 2, y minus यहाँ आउने भ्यालु यो घटायो अनि फरवर्ड डिफरेन्स यो भयो -2। त्यस्तै गरेर यो दुईटाको y minus 1 को भ्यालु र y0 को भ्यालुको यो चाहिँ नि डिफरेन्स, सेन्ट्रल डिफरेन्स, यो दुईटा घटाउने यहाँ राख्यो। त्यसको नोटिफिकेसनको कुरा चाहिँ यो हाम्रो फरवर्डमा चाहिँ यो हैन डेल्टा y minus 1 भएर आयो। त्यसैलाई यदि सेन्ट्रलमा लेख्ने हो भने चाहिँ यस्तो हुन्छ, यो डेल्टा यो कति कति यो हामीले -1 र 0 लाई जोड्यो, -1 र 0 लाई जोड्यो अनि दुईले भाग गरिदियो, -1 आउँछ डिभाइडेड बाई 2 -1/2। अनि त्यस्तै गरेर y0 र y1 को डिफरेन्स लिने, y0 र y1 को डिफरेन्स भनेको यहाँ यो डेल्टा y0, यो सेन्ट्रल डिफरेन्सको सिम्बलमा यदि लेख्ने हो भने यो अर्को डेल्टा हाल्नु पर्यो, यस्तो टाइपको डेल्टा। अनि हुन चाहिँ यो पनि डेल्टा भनिन्छ, यो पनि डेल्टा भनिन्छ, दुईटै डेल्टा भनिन्छ। अब हामीले यहाँ पढ्दाखेरि यो चाहिँ हाम्रो फरवर्ड डिफरेन्सको डेल्टा हो, यो चाहिँ सेन्ट्रल डिफरेन्सको डेल्टा हो यो चाहिँ। अनि यो दुईटाको 0 र 1 को सेन्टर लिने, 0 र 1 को सेन्टर लिँदा 0 प्लस 1/2 भनेको 1/2 भयो। अनि यो लास्टमा यो y1 र y2 को यो फरवर्डमा यो भयो, सेन्ट्रलमा चाहिँ 1 र 2 जोड्यो 3 हुन्छ, डिभाइडेड बाई 2 गर्यो। ठिक छ यो?
ठिक छ सर।
यो अब थ्योरिटिकल उसमा चाहिँ यसरी जाने हो। अब यो फेरि प्र्याक्टिकल हेरेपछि त अलि इजी भएर आउँछ फेरि पनि। यो त अहिले खालि नोटिफिकेसनहरू कसरी दिने भन्ने कुरा, डिफरेन्स निकाल्न त आइहाल्छ नि, खालि यो उही त हो नि, पहिला जे गरेको थियो त्यही गर्ने हो, खालि नोटिफिकेसनमा अलिकति ध्यान दिनु पर्यो। यो हो फरवर्डमा यो अगाडि अगाडिको राख्नु पर्यो, यो हाम्रो यो है। अनि अब यसबाट फेरि अर्को डिफरेन्स निकाल्न मिल्छ, डिफरेन्सबाट पनि डिफरेन्स निकाल्यो, फर्स्ट डिफरेन्सबाट फेरि डिफरेन्स निकाल्यो भने सेकेन्ड डिफरेन्स, सेकेन्ड डिफरेन्सबाट फेरि डिफरेन्स निकाल्यो थर्ड डिफरेन्स, थर्ड डिफरेन्सबाट फेरि डिफरेन्स निकाल्यो भने यो फोर्थ डिफरेन्स, यसरी नै जाने हो। अब हाम्रो चाहिँ के हुन्छ त भन्दा यो दुईटा भ्यालु, यो दुईटा भ्यालुबाट हेरौँ है यो। अब हामी सेकेन्ड डिफरेन्समा जान्छौँ। सेकेन्ड डिफरेन्स यो हाम्रो डेल्टा y minus 2 र डेल्टा y minus 1 को भ्यालुबाट। अब यो डिफरेन्स निकाल्ने घटाएर आएको भ्यालु यहाँ राख्ने, यसको नोटिफिकेसन दिन जान्नु पर्यो, नोटेसन लेख्न जान्नु पर्यो। त्यसको लागि सेकेन्ड डिफरेन्स भएपछि डेल्टामा 2 अर्डर राख्नु पर्यो, यो 2 पावर होइन 2 अर्डर हो है त्यो। अनि वाइसँग चाहिँ अब यो दुईटा मध्ये फरवर्डवाला यो -2 राख्नु पर्यो, यहाँ -2 छ, यहाँ माइनस अलिक देखिँदैन कि, देखिएन भने पनि त्यो -2 हो। अब यसको यहाँनिर यदि यसलाई सेन्ट्रल डिफरेन्सको उसमा लेख्ने हो भने सेकेन्ड भएको हुनाले डेल्टामा 2 राख्नु पर्यो, यतापट्टि सेन्टर लिनु पर्यो। उयो मासतिरको -3/2 र यो -1/2 को फेरि सेन्टर लिने, यो दुईटा जोड्ने अनि 2 ले डिभाइड गरेपछि यो चाहिँ यहाँ -1 आउँदो रहेछ। गर्नु पहिला पनि सिकाएको छ यस्तो कुराहरू, यो र यो जोड्यो अनि 2 ले डिभाइड गर्यो। सेन्ट्रल डिफरेन्स निकाल्दाखेरि हामीले पढाएका छौँ यस्तो कुरा चाहिँ। त्यस्तै गरेर यो दुईटाको डिफरेन्स निकाल्ने यो भयो। अनि फेरि यो दुईटाको डिफरेन्स निकाल्यो, यहाँनिर आयो। नोटिफिकेसन अब क्रमशः बुझ्ने। यो दुईटाको निकाल्दाखेरि डेल्टा 2 लेखाएको छ, त्यसमा फरवर्डबाट लेख्दा -1 लेख्नु पर्यो। अनि त्यसैलाई यदि सेन्ट्रलमा लेख्ने हो भने डेल्टा 2 लेखेर यसको यहाँ -1/2 छ, यसको यहाँ चाहिँ +1/2 छ। -1/2 र +1/2 को सेन्टर पोइन्ट लिनु पर्यो। दुईटाको सेन्टर भनेको अब जोड्यो, 2ले डिभाइड गर्दा 0 आउँछ, त्यही भएर यहाँ 0 भयो। अनि त्यस्तै गरेर यो दुईटाको पनि यहाँ गर्ने। अनि फेरि अब थर्डमा जाने। सेकेन्ड डिफरेन्स बुझ्यो त?
बुझ्यो सर।
ल, सेकेन्ड डिफरेन्स बुझ्यो भने अब हामी थर्डमा जान्छौँ। थर्डमा डेल्टाको माथि यहाँ 3 राख्ने, अनि यो दुईटा घटायो, यो दुईटा भ्यालु घटायो। यहाँ -2 छ भने -2 लेख्ने, पहिलो लेख्ने, दुईटामा अगाडि जुन छ फर्स्ट जुन छ त्यही लेख्ने। अनि यो दुईटा घटायो, यो आउँछ। नोटिफिकेसन त यसको कति छ यहाँ? यहाँ -1 थियो क्यारे, अनि यहाँ 0 छ। -1 र 0लाई जोडेर 2ले भाग गर्यो, -1/2 आउने होला। यो 0 र 1लाई जोड्यो अनि 2ले डिभाइड गरेपछि 1/2 आउने होला। यसरी नोटिफिकेसनहरू बन्छन्। अब फेरि यो डिफरेन्सबाट पनि फेरि अर्को एउटा डिफरेन्स निकाल्न मिल्छ एकचोटि, अनि सकिन्छ। डेल्टा 4, फोर्थ अर्डर भएको हुनाले डेल्टाको माथि 4 राख्ने। यो 4 भनेको पावर होइन, अर्डर हो। अनि यसमा वाइ यो -2 भयो हुनाले -2 लेख्ने हो। अनि सेन्ट्रल डिफरेन्समा चाहिँ यसको -1 र -2 रहेछ, दुईटा जोड्यो -3 हुन्छ, अनि डिभाइड 2ले डिभाइड हानिदिने, -3/2 आउँछ। यहाँ अलिक बुझ्न गाह्रो हुने हो कि जस्तो छ, अलि -3/2 आउँछ। ल, यसरी बन्छ। र मैले यहाँ एउटा हेरौँ त, यो सेन्टरको भ्यालुबाट एउटा डट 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 गरेर एउटा लाइन तानेको छु हो। ए डट डट, यो मैले थपेको लाइन हो बुकमा, फेरि पछिबाट डट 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 डट, हेरौँ यो सेन्टरको लाइन। अनि यो तल्लो लाइन त खासमा चाहिँदैन थियो, तैपनि यहाँ मैले यसो तानिदिएको। र हामीलाई मेन चाहिँ यसमा फर्मुलामा चाहिँ यो सेन्ट्रल डिफरेन्समा यी माथिका र तलका भ्यालुहरू चाहिँदैनन्। हामीले अब सुरुमा पढेको थियौँ नि, फरवर्डमा यता यताको भ्यालु चाहिन्थ्यो, यो सुरु सुरुको भ्यालु चाहिन्थ्यो, ब्याकवर्डमा यता लास्ट लास्टको भ्यालु चाहिन्थ्यो, त्यस्तो पढेको थियौँ नि त होइन? भने अब यसमा यो सेन्ट्रलमा चाहिँ सेन्टरको भ्यालु चाहिन्छ। सेन्टरको मैले यहाँ एरोले देखाइरहेको छु। यो एरो हेरौँ, यहाँबाट सुरु गर्ने, यहाँबाट सुरु गरेर अनि फर्स्ट स्टेप यो लिने, सेकेन्ड स्टेप यो एरो डाउन गरेर हेरौँ, यहाँ सेन्टरबाट तल गई, एक स्टेप तलको यसलाई लिने, यसलाई लिएपछि फेरि एक स्टेप अप भयो, यहाँ एरोले देखाइरहेछ, यसलाई लिने, अनि त्यहाँबाट फेरि एक स्टेप डाउन यसलाई लिने, अनि एक स्टेप फेरि अप। भनेपछि सेन्टरबाट एक स्टेप डाउन र एक स्टेप अपको भ्यालुहरू हामीलाई चाहिन्छ आज यो फर्मुलामा चाहिँ। त्यही भएर मैले अहिले पछि चाहिने भएको भएर मैले त्यहाँ यो एरो देखाएको हो। के त यो 10 मिनट बाँकी भन्छ त हो। ल ल, अब हामी अब फर्मुलामा जाउँ। र यहाँभित्र यो डिफरेन्स टेबलमा नि हाम्रो यहाँ दुई थरी निकालेर राखेको छ है। यो सेन्ट्रल डिफरेन्स भएको हुनाले खास गरिकन चाहिँ यो सेन्ट्रल डिफरेन्स नै चाहिने हो। कुरो बुझौँ है यहाँनिर। अब चिप्लिएला छुट्ला है, मैले भन्न खोजेको कुरालाई ग्रास्प गरिहालौँ।
यो सेन्ट्रल डिफरेन्स भएको हुनाले हामीलाई चाहिने चाहिँ सेन्ट्रल डिफरेन्स नै हो। तर सेन्ट्रल डिफरेन्सबाट काम गर्नलाई अलिकति यसका नोटिफिकेसनहरू फ्र्याक्सनमा आउने हुनाले हामीलाई अलिक गाह्रो पर्ला कि भनेर यो चाहिँ सबै के गरेको भने सेन्ट्रल डिफरेन्सलाई फेरि फरवर्ड डिफरेन्समा कन्भर्ट गरिदिएको। यो चाहिँ यो भ्यालुहरू लिँदाखेरि चाहिँ भ्यालुहरू चाहिँ फरवर्डमा लिनलाई अलिक सजिलो हुन्छ, किनभने यसको नोटिफिकेसनहरू फ्र्याक्सनमा आउँदैन। त्यही भएर हामीले फर्मुलामा चाहिँ यस्तो टाइपको यो डेल्टावाला फर्मुला युज गर्छौँ बढी। यो डेल्टावाला चाहिँ हामीले यहाँ फर्मुलामा त्यति प्रयोग गर्दैनौँ, तर यसो नलेज चाहिँ यसमा बनाइरहनु पर्छ, किनभने हाम्रो यो च्याप्टर, यो टपिक चाहिँ सेन्ट्रल डिफरेन्सवाला इन्टरपोलेसन हो, यसरी बुझ्नुपर्छ। ल अब यहाँ तल एउटा फर्मुला आयो। अब हामी यो गसको, हामीले अहिलेसम्म न्युटनको कुरा गरिरहेको थियौँ, अब हामी यहाँनिर गसको कुरा गर्छौँ। हेरौँ गसको forward interpolation formula. If x takes के भन्छ, एक्स टेक्स चाहिँ नि यस्ता यस्ता भ्यालुहरू यी सेन्टरमा एक्स जिरो, अघिको जस्तै एक स्टेप ब्याक, दुई स्टेप ब्याक, अनि यो भयो। कमन डिफरेन्स चाहिँ यसमा एच छ, कमन डिफरेन्स एच छ। एकैछिन अलिक तल भएछ क्या यो है, फेरि चलाउन थाल्यो भने टाइम सकिएला। ल यो तलको अलि तल भएछ, स्लाइड माथिको यो नलेखेर सारिदिनु पर्ने रहेछ। ल अब H corresponding values of Y चाहिँ यिनीहरू भए, यिनीहरू भए। यो भनेको नथिङ, यही टेबलमा भएको यही माथिको कुरा भन्यो। एक्सको भ्यालुहरू यति यति छ, वाइको भ्यालुहरू यति यति छ भन्यो। अनि डिफरेन्स चाहिँ एच छ। अब ख्याल गरौँ है, आज फेरि इक्वल डिफरेन्स है, आज चाहिँ अनइक्वल होइन आज। र अब यो इक्वल डिफरेन्समा कर्सर कहाँ कहाँ पुग्छ। अब हेरौँ यो वाइ इन्टरपोलेट गर्ने, वाइपी एट एक्स, यो पी नलेखे नि हुन्छ। अब यहाँ यो बुकले लेखेको छ, वाइएक्स मात्रै लेखे पनि हुन्छ अथवा वाइ मात्रै लेखे पनि केही छैन। ल अब त्यसपछि हेरौँ यहाँ फर्स्टमा y zero, starting value y zero, अनि पी टाइम्स यो डिफरेन्स, यो डिफरेन्स हेरौँ, यो first difference y zero, first difference y zero भनेको यो लियो, हेरौँ है, यो नलिकन यो लिइदिइरहेछ है, किनभने हामी यसमा बानी परेका छौँ भनेर यसलाई कन्भर्ट गरेर लिएको यो चाहिँ, यो लियो फर्स्ट डिफरेन्स, पीसँग फर्स्ट डिफरेन्स, why जिरोसँग कुनै पनि लिनु परेन, why zero चाहिँ एक्लै, अनि पी टाइम्स why यो डेल्टा why zero. अब त्यसपछि पी को फ्याक्टर थप्ने, p minus one, p minus one अपनमा माथि दुईटा फ्याक्टर, पी को दुईटा फ्याक्टर भएको हुनाले तल टु फ्याक्टोरियल, पहिला जस्तै बुझ्ने त्यसलाई। अनि यो हाम्रो कहाँ जान्छ कर्सर, यो सेकेन्ड डिफरेन्स। अब हेरौँ है, यो हाम्रो सेकेन्ड अर्डरको लागि, यो चाहिँ हाम्रो यो फर्स्ट अर्डरको लागि, फर्स्ट अर्डर डिफरेन्सको लागि यो, अब सेकेन्ड अर्डर डिफरेन्सको लागि यो p p minus one factorial two, अनि second order difference. Second order डिफरेन्समा पनि हेरौँ, यो भ्यालु बाहिरपट्टिको भ्यालु राखेको छ, यो भित्रको राखेको छैन। अनि अब थर्ड अर्डरको, अब थर्ड अर्डरको लागि चाहिँ, थर्ड अर्डरको लागि चाहिँ हेरौँ यहाँ p plus one, p, p minus one. हेरौँ त यहाँ पी को तिनवटा फ्याक्टर छ, एउटा पी प्लस वान फ्याक्टर भयो, अर्को पी फ्याक्टर, अर्को पी माइनस वान फ्याक्टर, अनि अपनमा फ्याक्टोरियल थ्री। अब यो पी को फ्याक्टर यो यताउता पारे पनि केही फरक पर्दैन। जस्तो यहाँ यसले के गर्यो भने यसले डिक्रिजिङ अर्डरमा राख्यो यो पी प्लस वान, अनि त्यहाँबाट पी, यो भन्दा यो पी सानो, पी प्लस वान भन्दा पी सानो, पी भन्दा पी माइनस वान, यो डिक्रिजिङ अर्डरमा राखे पनि हुन्छ। आफूलाई कसरी सजिलो हुन्छ त्यसरी लिँदा हुन्छ है। यो कहाँ छ कर्सर, कता पुग्छ कर्सर? अनि यो third order difference, third order. अब फोर्थ अर्डरमा भयो भने, फोर्थ अर्डर भनेको यसको लागि, फोर्थ अर्डरको लागि फेरि के हुँदो रहेछ हेरौँ यहाँ, पी प्लस वान, त्यहाँबाट एक स्टेप कम पी, पीमा फेरि एक स्टेप कम पी माइनस वान, पी माइनस वानमा पनि फेरि एक स्टेप कम पी माइनस टू। कतिवटा फ्याक्टर भयो? चारवटा फ्याक्टर, एउटा दुईटा तिनवटा चारवटा फ्याक्टर। चारवटा फ्याक्टर भनेपछि डिभाइडेड बाई फ्याक्टोरियल फोर, अनि यतापट्टि यो फोर्थ अर्डरको डिफरेन्स यसरी नै प्लस डट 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 गर्दै लास्ट अर्डरसम्म जान्छ। यो बुकमा चाहिँ यहाँ पछाडि एउटा एनवाला लेख्नु पर्थ्यो, यसले लेखेन छ है। यो यहाँ एउटा लास्ट को लेख्नु पर्थ्यो, लेखेको रहेनछ। यो तरिकाले जाने र वेयर यक्स भनेको एक्स जिरो प्लस पिएच है, अथवा हामीले यहाँबाट पी निकाले पनि हुन्छ। पहिला हामीले त पी निकाल्ने बनाएको थियो, यहाँ बुकले चाहिँ यक्स निकाल्ने बनाएर छ। यक्स त क्वेसनले दिन्छ, किन त्यो चाहियो र। P equal to x minus x zero upon h भनेर जुन हामीले पहिला प्रयोग गरेका थियो त्यही गरे हुन्छ, उही भयो। भनेपछि यो फर्मुला चाहिँ फेरि एकचोटि के भयो भने हामीले पहिला पढेको फरवार्डसँगै मिल्न मिल्न आउँछ, मिल्न मिल्न आइरहेछ है, ध्यान दिउँ। तर यो पीको फ्याक्टरहरू चाहिँ अलिकति लेख्न जान्नु पर्दो रहेछ यहाँ चाहिँ है। पीको फ्याक्टर लेख्ने बेलामा ध्यान दिनु पर्यो। यो पीको यहाँ चाहिँ पी मात्रै भयो, यहाँ पी माइनस वान हुँदो रहेछ, अनि त्यसपछि प्लस वान थपियो हैन, अनि p plus one p minus one भयो, त्यसपछि अनि यो पी प्लस वान अनि पी, पी माइनस वान अनि फेरि पी माइनस टू हुँदो रहेछ। थपिँदाखेरि अब पी माइनस टू, अब पी माइनस टू पछि यो चौथो अर्डर भयो। यदि पाँचौँ अर्डर जानु पर्यो भने, पाँचौँ अर्डर जानु पर्यो भने के गर्नु पर्ला? अनुमान गरौँ त।
त्यसैमा पी माइनस थ्री हुँदै जान्छ।
ल पी माइनस थ्री हुँदै जान्छ। अरूको विचारमा अब यहाँ भनौँ न फिफ्थ अर्डरको टर्म फर्मुला लेख्नु पर्यो भने के होला?
P plus 1, P, P minus 1, P minus 2, P minus 3 by 5 factorial.
यो चाहिँ हाम्रो यहाँ ख्याल गरौँ है एउटा कुरा। हाम्रो यहाँ के भएको छ भने नि यहाँ p plus one, p, p minus one, p minus two, यसपछिको formula लेख्नु पर्यो भने कति लेख्नु पर्ला भन्दाखेरिमा हाम्रो के आएको थियो? पी माइनस
3,
कति रे?
P minus 3।
P minus three है, पी माइनस थ्री। अब अरूको विचारमा के लाग्छ?
त्यही जस्तै छ प्याटर्न।
यस्तै हुन्छ।
सबै यस्तै हुन्छ। पी माइनस थ्री थपिन्छ। अनि पी माइनस थ्री थपिएपछि कतिवटा फ्याक्टर हुन्छन् गन्ने? पाँचवटा फ्याक्टर हुन्छ। तल फ्याक्टोरियल फाइभ आउँछ। अनि यो अर्डर चाहिँ फाइभमा पुग्छ। त्यसपछिको फेरि अर्को थप्नु पर्यो भने चाहिँ के होला?
P minus three minus P minus four.
P minus three पछि फेरि थपियो भने चाहिँ कति थपियो होला?
पी माइनस फोर अथवा यो होइन, अगाडि पी प्लस टू थपिन्छ जस्तो लाग्छ मलाई।
ल। फर्मुलाको प्याटर्न हेरौँ त, अगाडिबाट कसरी थपिँदै आएको छ भन्ने कुरा हेरौँ त।
पहिला सुरुमा के थियो? पीमा वान, पीमा एक घटायो, त्यसपछि पीमा एक बढायो, पीमा दुई घटायो, पीमा
पाँचौँ चोटिमा चाहिँ पी प्लस टूदेखि स्टार्ट हुनुपर्ने होला त्यसो भए।
पाँचौँ चोटिमा है। हो, यहाँ एउटा फर्मुलाको अलिकति प्याटर्न हेरौँ त। यहाँ हेरौँ है, पी माइनस वान पछि यहाँ पी माइनस वान भयो। पी माइनस वान पछि थपिँदाखेरि यहाँ के थपियो हेरौँ त।
P plus one.
P पहिलाकै हो, पी माइनस वान पहिलाकै हो। यहाँ के थपियो?
P Plus one.
P plus one.
P plus one थपिएको छ है। यो पी माइनस वान पछि थप्नु पर्यो भने पी प्लस वान थपिँदो रहेछ। अब त्यस्तै गरेर यो हेरौँ त, पी पहिलाकै हो, P minus one, P plus one पनि पहिलाकै भयो, पी माइनस वान पनि पहिलाकै भयो। अब यहाँ अर्को नयाँ आयो P minus two. P minus two पछि यहाँ फेरि थपेर अर्को फर्मुला बनाउनु पर्यो भने यहाँ पी माइनस थ्री थपेर नबन्दो रहेछ। पी माइनस थ्री थपेर नबन्दो रहेछ है। ध्यान दिउँ, यहाँनिर चिप्लिएला है फर्मुलामा, ध्यान दिउँ, बडो राम्रोसँग ध्यान दिउँ। यहाँ पी माइनस थ्री थपेर फर्मुला बन्दो रहेनछ, किनभने अगाडिदेखिको प्याटर्न हेरौँ त। पी माइनस वान पछि यहाँ पी माइनस टू थपिया छ र यो पी र यो पी त पहिलाकै पी भइहाल्यो, यो पी माइनस वान यो पी माइनस वान भइहाल्यो।
छैन।
यहाँ नयाँ थपिएकोलाई हेरौँ राम्ररी, पी प्लस वान थपिएको छ, यहाँ पी माइनस टू थपिएर आएको छ र?
छैन।
छैन नि। यहाँनिर ध्यान दिउँ, कता कर्सर हिँडिरहन्छ, यहाँनिर ध्यान दिउँ। त्यसो भएको भएर अब पी प्लस वान पछि पी माइनस वान पहिला, पी माइनस वान पछि पी प्लस वान थप्ने, माइनस वान र प्लस वान थपिसकेपछि अब माइनस टू थप्ने, माइनस टू पछि अब थप्दाखेरि चाहिँ प्लस टू थप्ने, प्लस टू थप्ने, बुझ्यौ है? अब थप्दाखेरि प्लस टू थप्ने, प्लस टू त थपेपछि फेरि थप्नु पर्यो भने
अब माइनस थ्री, त्यसपछि प्लस थ्री।
गुड हो। अब हामीले प्याटर्न क्याच गर्यौँ। त्यसपछि प्लस टू पछि फेरि थप्नु पर्यो भने चाहिँ माइनस थ्री, पहिला माइनसको थप्नु पर्दो रहेछ, माइनस पछि प्लस, माइनस थ्री, माइनस थ्री पछि फेरि थप्नु पर्यो भने प्लस। यसरी के हुँदो रहेछ भने यसको प्याटर्न ख्याल गरौँ। माइनस वान, मैले कर्सरले देखाइरहेको छु, ध्यान दिउँ, माइनस वान प्लस वान, अनि यहाँनिर माइनस टू प्लस टू, अनि त्यसपछि minus three plus three, minus four plus four, minus five plus five. यो प्याटर्नमा चाहिँ फर्मुलाहरू एड हुँदै हुँदै जाँदो रहेछ। ल, कुरा बुझ्यो त?
बुझ्यो सर।
ल, यो पीको फ्याक्टरहरू चाहिँ यसरी थप्दै थप्दै जानलाई बुझ्नु पर्यो। यो प्याटर्न चाहिँ नि एनालिसिस गरेपछि त्यो कुरो बुझिन्छ। ओके, अब हामी यो स्लाइडको कुरा गऱ्यौँ। यो चाहिँ टेबल बनाउने, सेन्ट्रल डिफरेन्सहरू निकाल्यो, अनि त्यसपछि गएर फर्मुला यो भयो।
फर्मुलामा अरू त उस्तै रहेछ, पहिलाको जस्तै रहेछ। एउटा पीको फ्याक्टरहरू लेख्ने कुरा अलि न्यू स्टाइलमा रहेछ। पीको फ्याक्टरहरूमा ध्यान दिउँ, पछि फेरि बिर्सिएला, पछि अलि यसलाई ध्यान दिएर बुझिदिउँ, बुझेपछि झट्टै बिर्सिँदैन। ओके, अब हामी अर्कोमा यहाँ केही केही हाम्रो नोटिफिकेसनका कुराहरू आएका छन्। हामीले उतापट्टि त्यो ट्रायङ्गल टाइपको डेल्टावाला फर्मुलामा हामीले इन्टरपोलेसन फर्मुला बनायौँ। यहाँ नोट 1 भन्छ, यदि सेन्ट्रल डिफरेन्सको नोटेसनमा फर्मुला लेख्ने हो भने त्यो फर्मुला चाहिँ यस्तो बन्छ है भनेर यहाँ भनेको छ यो सेन्ट्रल डिफरेन्सको। तर यो फर्मुला एप्लाई गर्न अलि लेख्न ओर्न अलि गाह्रो हुने हुनाले हामीले यसलाई त्यति साह्रो इन्करेज गर्दैनौँ यो फर्मुलालाई। यस्तो पनि हुन्छ है भनेर चाहिँ जान्ने, तर यसलाई हामी त्यति साह्रो फोकस चाहिँ गर्दैनौँ, किनभने यसको हेरौँ त यहाँ यस्तै फ्र्याक्सनहरू यस्तो उस्तो आउँछ अनि हामीलाई हल्का हल्का अप्ठ्यारो। अरू त सबै उही हो, वाइ जिरो उही हो, P P minus one factorial two उही हो, अनि पी माइनस वान पछि पी प्लस वान थपियो त्यही हो, पी माइनस टू थपिन्छ, पी माइनस टू पछि पी प्लस टू थपिन्छ, उस्तै हो। नोटेसन हामीले त्यो ट्रायङ्गल टाइपको लेखाएको थियौँ, यहाँ चाहिँ डी टाइपको लेखाएको छ। यो सबै यो बुझिहालिन्छ, त्यसैबाट आएको। अब अर्को यहाँ के भन्छ, this formula contents, यो फर्मुलामा के छ अरे भने अड डिफरेन्सहरू चाहिँ बिलो the central line, मैले जुन लाइन खिचेको छु नि सेन्ट्रल लाइन भनेर, लाइन भन्दा मुनि पर्छ अरे यस्तो डेल्टाको 1, डेल्टाको 3, डेल्टाको 5, डेल्टाको 7, यो अड अड भयो नि, यो अड डिफरेन्सहरू बिलो रे through y zero, and even डिफरेन्सहरू चाहिँ on the central line with y zero पनि त्यस्तो हुन्छ रे। यो 2 4 6 यस्तो जोर जोर आउने चाहिँ लाइनमा पर्छ अरे, बिजोर बिजोर आउने चाहिँ लाइनभन्दा मुनि पर्छ अरे। एकचोटि अगाडिकोमा गएर हेरौँ त, यो हो के, यो हेरौँ त यहाँ यो 0 आयो, यसमा 2 आयो, यसमा 4 आयो। जोर जोर आउनेहरू चाहिँ यो लाइनमा पर्यो, सेन्ट्रल लाइनमा, यो सेन्टर भ्यालु लेखेको लाइनमा पर्यो। अब बिजोर बिजोर आउनेहरू डेल्टामा 1, डेल्टामा 1 आएको, अनि ऊ यहाँ हेर्नु डेल्टामा 3 आउने, यस्तै अब डेल्टामा 5 आयो भने 7 आयो भने त्यो चाहिँ यो सेन्ट्रल लाइन भन्दा मुनिपट्टि पर्छ अरे यिनीहरू, बिलो the central line. बुझ्यो यो कुरो? यसले भनेको कुरो बुझ्यो? यो दोस्रो पोइन्टले के भन्यो बुझ्यो? खै गाह्रो पर्यो जस्तो छ। टेबलमा राम्ररी हेर्नु, टेबलमा राम्ररी हेर्नु। अडहरू जति सबै तल तल हुन्छ अरे, इभनहरू चाहिँ सबै लाइनमा पर्छ अरे। यस्तो वाइ यहाँ सेन्ट्रल लाइन यहाँ लेखेर देखाइरहेको छ। यो y0, y y2, यो डिफ्रेन्ट सेकेन्ड अर्डरको, फोर्थ अर्डरको, सिक्स्थ अर्डरको यस्तो डिफ्रेन्सहरू यसरी सर लाइनमा पर्या हुन्छ अरे। अनि यो 1 order, 3 order, 5 order, 7 अर्डरहरू चाहिँ तल तल पर्छ अरे। ल, यसले भनेको त्यो हो। यसलाई अझै अझै यहाँ ध्यान दिने अनि बुझिन्छ। मैले यति भनिदिएपछि अब टाइम सकियो। अनि यो अर्को, यो फर्मुला कहिले प्रयोग हुन्छ भन्ने कुरा कन्डिसन दिएको छ यहाँ एउटा। यो कन्डिसन हुन्छ अरे एउटा। This formula is used to interpolate the value of y when p को भ्यालु चाहिँ 0 र 1 को बिचमा हुनुपर्छ अरे, measured forwardly from the origin. ल, p को भ्यालु चाहिँ 0 र 1 को बिचमा भयो भने चाहिँ यो फर्मुला प्रयोग गर्ने, यो चाहिँ कन्डिसन हो। अब p को भ्यालु यो भन्दा बाहिर गयो भने चाहिँ फेरि यो फर्मुला युज हुँदैन है, गसको यो फर्मुला युज हुँदैन भन्न खोज्या हो यसले चाहिँ। ओके, ल अब आजलाई यति राखौँ है त। अब हामी बुधबार कुरा गर्छौँ। ल बाई।
हस् सर, बाई।